त्यो मेरो नाम अनिता राई, अनिता तमांग राई भन्नु न। अनि पेसा व्यवसाय के भन्नु र, बङ्गुर, बाख्रा, कुखुरा, हाँस, त्यति हो।
यो आबद्ध यसमा मौलीमा आबद्ध हुनुभएको, मौली लघुवित्तमा आबद्ध हुनुभएको कति वर्षदेखि तपाईँ कारोबार गरिरहनु भएको छ?
8 वर्ष भयो होला।
यसमा तपाईँले सुरुको ऋण कतिदेखि सुरु गर्नुभएको? ऋण निकालेर कतिको सुरुमा निकाल्नु भएको थियो?
ऋण 50 हो कि 30, 50 होला।
50,000देखि कारोबार सुरु गर्नुभयो है। अनि सुरुमा फर्म नै लाउनु भएको थियो? कतिवटा किन्नु भएको थियो त्यति बेला सुरुमा? कतिवटा किन्नु भएको थियो?
किनेको थियो मैले 390 वटा।
सुरुमा 390वटा किन्नुभयो, त्यहाँदेखि त्यो बिचमा समस्या आयो है।
सकियो सुरु गर्दै थियो त्यही
बिचमा कतिको समस्या आएको थियो तपाईँले यो कारोबार गर्दा?
साफै
390वटा एकैपल्ट मरेको
हप्ता दिनभित्रमा साफा भयो।
त्यसो भए सुरुमा 40,000बाट 50,000बाट सुरु गरेर अहिले चाहिँ 50,000 लाउनु भएको थियो, त्यो पनि मरेर होइन। अब अहिले चाहिँ जोस् पुँजी फेरि थपथाप गरेर चाहिँ अहिले जोस् कारोबार चाहिँ मजाले। पहिले चाहिँ कतिको पाल्नु भएको छ? कतिवटा रहेछ हजुर? के के पाल्नु भएको छ? बङ्गुर कतिवटा छ? हाँसहरू पनि
छ होला 60-70 पुग्छ होला अहिले छ।
70वटा बङ्गुर पाल्नु भएको छ। यो अब कति वर्षमा के कति महिनामा बेच्नु पर्ने हो? किन्नुभयो कति भयो?
6 महिना भयो
6 महिना भइसक्यो। अब यो चाहिँ कतिसम्म?
लगभग 9 महिनामा माउ छानेर
ए 9 महिनासम्ममा चाहिँ बिक्री गर्नुहुन्छ।
10वटा चाहिँ छुटाइसक्यो।
अहिले चाहिँ यसो बजार के छ? अहिले चाहिँ पहिला बिचमा बिक्री पनि भइरहेको थियो यहाँको होइन, अहिलेको अवस्थामा के छ बजार?
छ सर्टेज।
सर्टेज है। जस पैसा लिएर तपाईँले सही ठाउँमा प्रयोग गर्दा गर्दा पनि बिचमा समस्या आएर अहिले बिचमा गाह्रो भयो होइन। किस्ता तिर्न तपाईँले कतिको असहज भयो? मौलीले कतिको
2 वर्षसम्म त ग्याप भयो।
मौलीले तपाईँलाई कतिको यसो प्रेसर दियो?
त्यस्तो पेल्नु भएको छैन मौरीले भन्नेमै
मौलीले पेल्नु भएको छ है। जे होस् तपाईँको समस्या बुझेर जे होस् अब जे जति सक्दै हुनुहुन्छ त्यो तरिकाले गर्दै गर्नुभयो
2 वर्षसम्म त चुप लागेर बस्नु भएको
जे होस् तपाईँको समस्यालाई चाहिँ हेरेर चाहिँ काम गर्नुभयो। अनि अहिले जुन अब यसो गाउँघरमा अब तपाईँ पनि सुन्नुभएको होला होइन, मान्छेले ऋण लिएपछि अब तिर्नु पर्दैन भन्ने किसिमको अनेक कुराहरू आइरहेको छ, यसमा हजुरको के छ भनाइ?
ऋण लिएपछि नतिरी त कहाँबाट पाउँछ?
त्यही त यो अब ऋण
ऋण त तिर्नु परिहाल्यो नि। अब ऋण भन्ने कुरा जसलाई पनि भइहाल्छ, आत्तिनु चाहिँ भएन।
आत्तिनु भएन, बिस्तारै बिस्तारै मिलाउँदै जानु पऱ्यो होइन।
ऋण त तिर्नुपर्छ, एक दिन होइन त एक दिन तिर्नै पर्छ।
ए ए यता हाँसहरू पनि पाल्नु भएको रहेछ, कतिवटा हाँस पाल्नु भएको छ?
अस्ति थियो, अस्तिसम्म त 200 जति थियो, अहिले घटेर घट्यो 30-40वटा होला।
ए यो यसपालि यो बारीले यसो सब भत्केको हो, बारी भनेपछि यता पनि फर्किरहेको छैन।
वडाको निवेदन दिनु
अहिले हाम्रो फर्म त के दर्ता गराइसक्नु भएको छ?
दर्ता छ,
दर्ता छ है, दर्ता गराएर अहिले यस्तो भए केही सुविधाहरू वडाहरूबाट यस्तो केही भएको दिएको छैन अहिलेसम्म।
त्यस्तो छैन अहिले
अन्तिममा अब यो मौली लघुवित्तलाई तपाईँ के भन्न खोज्नु भएको छ? अब अन्तिममा यसो जे होस् मौली लघुवित्तलाई धेरै लामो समय भयो कारोबार गर्नुभएको होइन, यसमा मौलीबाट कारोबार त तपाईँ कतिको सहज भएको छ, कतिको अप्ठ्यारो भएको छ होइन, यसो सानो कुरा यसो।
त्यस्तो पेल्नु पनि भएको छैन। अब चाहिँ तिर्छु, चुक्ता भएपछि फेरि ऋण माग गर्छु। अब के भन्नु र,
ठिक छ, त्यो राम्रो कुरो हो, त्यो हाम्रो पनि कर्तव्य त्यही हो। जे होस् अब अरू अरूलाई पनि अब के बुझ्नु पऱ्यो भने पैसा लिइसकेपछि सही ठाउँमा प्रयोग गर्नुपर्छ होइन।
दुःख पर्दा च्याप्नु भएन, त्यही खुसी लाग्यो। मौली
ल हस्, तपाईँको सानो यसो प्रतिक्रियाको लागि चाहिँ धन्यवाद है।
धारा किन सिधा बनाएर भयो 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 भयो। होइन यो।
एउटा मौका यहाँ त धेरै साल खाने, अब के भन्नु
एक वर्ष हाम्रो गोरुबाट बुङ्गुर बाहिर खाँदैन।
हो।
एक वर्ष पछि त मालामाल भइहाल्यो।
अहिले यत्रो बुङ्गुर त।